महानगरपालिका हामी सबैलाई बधाई छ। हामीले गएको 74मा हामी नै आइसके पछाडि पहिलो पटक हामीले हाकिम चोकको सिएमटी होटलमा, त्यहाँ रिसोर्टमा चाहिँ तत्कालीन मन्त्री पद्मा अर्याल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँको प्रमुख आतिथ्यतामा हामीले घोषणा गरेका थियौँ र घोषणा सँगसँगै आजसम्म आइपुग्दाखेरि यसको दिगोपनका लागि पनि हामीले निरन्तर अब वर्षैपछि यसको घोषणा गर्दै पनि यसलाई दिगोपन दिँदै पनि गइराखेका छौँ र यही कार्यक्रम आज यहाँ भइराखेको छ, त्यसको घोषणा कार्यक्रम। यसका लागि हामी सबैलाई बधाई भन्न चाहन्छु। दोस्रो, यहाँ सम्पूर्ण खास गरेर अब वडा अध्यक्षज्यूहरू, वडा कार्यालयका सम्पूर्ण टिम, स्वास्थ्यकर्मी साथीहरू, स्वास्थ्य स्वयंसेविकाज्यूहरूको भूमिका अझ एकदमै महत्त्वपूर्ण भूमिका छ। हाम्रो स्वास्थ्य शाखा लगायत सम्पूर्ण स्वास्थ्य क्षेत्रमा खटिनुभएका, यसलाई दिगोपना सुनिश्चितताका लागि खट्नुहुने सम्पूर्ण तह र तबका सबैलाई पनि म हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो अवधिसम्म आइपुग्दाखेरि यसको दिगोपनका लागि विभिन्न कार्यक्रमहरू गरियो। घरधुरी प्रत्येक घर दैलोमा गएर झन्डै 31,000 घर दैलोमा, 111, 31,111 घर दैलोमा पुगेर 15,000 बालबालिका छुटेका, खोप लगाउन छुटेकाहरूलाई त्यसलाई सुनिश्चित गर्ने काममा अहोरात्र खट्नु भएको छ। त्यसले मात्रै यो सम्भव भएको छ र यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि यसको दिगोपन घोषणा गर्नु ठुलो कुरा होइन, दिगोपन सबभन्दा महत्त्वपूर्ण कुरा छ। यसले गर्दाखेरि किनकि भरतपुर भनेको एउटा मेडिकल सिटीको रूपमा पनि परिचित छ, अस्पताल अस्पतालको सहरको रूपमा रहेको यो ठाउँ हामीले भरतपुर महानगरपालिकाले आफ्नो एउटा नीति के छ भने एक वडा एक स्वास्थ्य कार्यालय हाम्रो नीति छ। आधारभूत स्वास्थ्य सेवा स्थानीय जनताको घर आँगनबाट, घर दैलोबाट दिने हाम्रो अभियान छ। एक वडा एक स्वास्थ्य कार्यालय, त्यसले मात्र नपुगेर हामीले विभिन्न अभियानहरू चलाइराखेका छौँ। हामी समुदायसँग मेरो स्वास्थ्य कार्यक्रम लगायत पनि हामीले ज्येष्ठ नागरिकहरूलाई पनि घरमै दैलो दैलोमा सेवा पुर्याउने एउटा अभिप्रायका साथ महानगरपालिकाले यस्ता खालका अभियानहरू पनि अगाडि बढाइराखेको छ। हामीले मेडिकल सिटी परिचय छ, त्यो परिचयलाई पनि अब कायम गर्नका लागि पनि महानगरपालिका तर्फबाट हामीले कोसिस गरिराखेका छौँ। यसै कारणले गर्दाखेरि यी चिजहरू अगाडि बढेका छन्। आउने दिनमा पनि यसको दिगोपनका लागि पनि सबैलाई पनि म महानगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। अब सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम एकदमै अब संक्षिप्त कार्यक्रम भएको छ।
30,811 घरधुरीमा पुग्यौँ र त्यसमा चाहिँ हामीले 15 महिना मुनिका बालबालिकाहरू 4331 जना पायौँ भने 16 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरू चाहिँ 12,763 जना पायौँ र त्यसमा चाहिँ कुनै पनि खोप नलगाएको भनेको शून्य डोज खोपको एक मात्रा पनि प्राप्त नगरेका बालबालिकाको सङ्ख्या 6वटा। नवराज सर, हजुरहरू उठिदिनु पर्ला। सबै खोप चाहिँ नपाउनु भएको बालबालिकाको सङ्ख्या 229 थियो र त्यसरी हामीले खोजेर खोप लगाइएका बालबालिकाको सङ्ख्या चाहिँ 235 जना, जो चाहिँ हामीले यदि यो अभियान नगरेको भए अथवा हामीले खोप केन्द्र त प्रत्येक वडामा संस्थामा चलाएकै छौँ, उहाँहरू आउनु पर्थ्यो भनेर बसेको भए चाहिँ 235 जना बालबालिकाहरू चाहिँ यो पूर्ण खोप हुनबाट चाहिँ हुनु नै थिएन भनौँ अथवा त्यसबाट वञ्चित हुनुहुन्थ्यो। र हामीले 12,998 जनालाई चाहिँ यो अवधिमा आर्थिक वर्ष 80-81 को अवधिमा चाहिँ हामीले पूर्ण खोप चाहिँ लगाएको छौँ र त्यो अहिले हामीले दाबी गर्दाखेरि भरतपुर महानगरपालिकाभित्र कोही पनि यो अवधिमा चाहिँ पूर्ण खोप लगाउनबाट वञ्चित भएको छैन, सबैलाई चाहिँ हामीले सुनिश्चित गरेको छौँ।
हालमै भरतपुर महानगरपालिकालाई पूर्ण खोपयुक्त महानगरपालिका घोषणा भएको विषय यहाँ पूर्ववक्ता साथीहरूले प्रस्तुत गरिसक्नु भएको छ। वास्तवमा यो एकपटक घोषणा गरेर पुग्ने विषय होइन, ठुलो तयारीका साथ त्यो बेला घोषणा गरे पनि यो हाम्रा जन्मदर र मृत्युदरका विषयले जनसङ्ख्या सम्बन्धी तत्त्वहरू चाहिँ परिवर्तनशील रहने हुँदा नयाँ जन्मिएका बालबालिकालाई उनीहरूको उमेर बढ्दै जाँदा उमेर अनुसारका खोपहरू प्रदान गर्न नसक्ने हो भने एकचोटि घोषणा गरिदियो, अर्को वर्ष फेरि हामी अघिल्लै अवस्थामा रहन्छौँ। त्यसले गर्दा यो निरन्तर रूपमा हरेक वर्ष हरेक महिना यो खोप कार्यक्रम नेपाल सरकारले तिनै तहका सरकारसँगको समन्वयमा सञ्चालन गरिरहेछ। हाम्रा स्वास्थ्य चौकीहरूमा, बर्थिङ सेन्टरहरूमा, हाम्रा अस्पतालहरूमा, स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा खोप कार्यक्रम सञ्चालन भइराखेकै छन् र अघि यहाँ प्रस्तुत भयो।
यसैको प्रतिफल स्वरूप हामी अहिले यो पूर्ण खोप चाहिँ दिगोपना सुनिश्चित गर्न सफल भएका छौँ। यो नेपालको संविधान 2072 ले नागरिकहरूको मौलिक हकको रूपमा स्वास्थ्य सम्बन्धी अधिकारको सुनिश्चितता गरेका छ। नागरिकलाई स्वस्थ जीवन बाँच्न पाउने अधिकारको चाहिँ नि संविधानले प्रत्याभूत गरिसकेपछि त्यो अधिकार कार्यान्वयन गर्नुपर्ने दायित्व हामी तिनै तहका सरकारमा छ र यो मानव स्वास्थ्यको एउटा प्रमुख उपकरणको रूपमा चाहिँ खोप कार्यक्रमलाई राष्ट्रले कार्यान्वयनमा ल्याइरहेछ। खास गरी यहाँहरूले हेर्नु भने मातृ शिशु स्वास्थ्यका विषयहरू होइन, हामीले निकट केही वर्ष अगाडि यो कोभिड महामारीको बेला यहाँ सायद हामी उपस्थित हुने सबैले कोभिडका खोप लगाएका छौँ होला। विभिन्न किसिमका सङ्क्रमणहरू फैलिँदै जाँदा त्यसलाई नियन्त्रण गर्ने एउटा दीर्घकालीन स्वास्थ्य टुल्सको रूपमा पनि राज्यले खोपलाई कार्यान्वयनमा ल्याइरहेछ।
भरतपुर महानगरपालिकाले 2074 सालमा पूर्ण खोप दिगोपन सुनिश्चितता पालिकाको घोषणा गरे अन्तर्गतको आज पूर्ववक्ता साथीहरूले भनेको जस्तै विभिन्न कारणले कोभिड लगायतले 7 वर्षको दरमियानमा आज भरतपुर महानगरपालिकाले पूर्ण खोप दिगोपनको सुनिश्चितता घोषणा कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने आदरणीय नगर प्रमुखज्यू, यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख उपस्थितिको रूपमा रहनुहुने मानवीय र सामाजिक विकास गर्नुपर्ने एउटा दायित्व र जिम्मेवार अनुसार बालबालिकालाई कसरी स्वास्थ्य नागरिक र असल नागरिक र भविष्यका साझेदार जिम्मेवारी बनाउन सकिन्छ, स्वास्थ्य नागरिक बनाउन सकिन्छ भन्ने उद्देश्यको साथ हामीले महिला बालबालिका लगायतका विभिन्न ज्येष्ठ नागरिक अपाङ्गको क्षेत्रमा शुद्ध हामीले महानगरपालिकाले आफूलाई पूर्वाधारको र भौतिक संरचनाको साथ मैले व्याख्या गर्दा धेरै समय जान सक्छ। यहाँहरू यही महानगरपालिकाको वासी र नेतृत्वहरू हुनुहुन्छ, यहाँहरूले त्यही अनुसारको सेवा सुविधा प्राप्त गरिसक्नु भएको छ। तापनि हामीले अहिले हाम्रा बालबालिका भविष्यका हाम्रा भविष्य भन्ने नाराको साथ भरतपुर महानगरपालिकाले पूर्ण खोप र दिगोपनको सुनिश्चितताको लागि साथीहरूले भनेको जस्तै यो आज घोषणा गरेर सम्पन्न भएर हाम्रो काम सकिने होइन। आजबाट अझ थप जिम्मेवारी सुनिश्चितता निरन्तर लानुपर्ने दायित्व र जिम्मेवार आज तत्त तहका नेतृत्व सहितका त्यसका स्वास्थ्यकर्मी जो जिल्ला जनस्वास्थ्य लगायतका हाम्रा महिला स्वयंसेविकाले जुन कार्य गरेर आज घोषणा गर्ने दिनसम्म आइपुग्नु भयो र वडा अध्यक्षहरूले आफ्नो वडामा जुन भूमिका निर्वाह गरी जनप्रतिनिधि लगायतका कर्मचारी सचिवहरूले महत्त्वपूर्ण भूमिका र महिला स्वयंसेवकले गर्नुभयो। महानगरपालिकाको तर्फबाट सबैलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हाम्रो थप जिम्मेवारी अब सुरुवात भएको छ, घोषणा गरेर सकिने विषय होइन। अब हामीले काहीँ कतै कुनै बालबालिका यसबाट खोपबाट वञ्चित हुँदै जाँदा त्यसले पारेर त्यो व्यक्ति नभइकन त्यसले निकाल्ने विभिन्न रोगबाट त्यसले जुन रूपमा फैलिन सक्छ र त्यो बालबालिकाको अधिकारलाई पनि सुनिश्चित गर्नुपर्ने दायित्व र जिम्मेवार हाम्रो काँधमा जनजिम्मेवारी रूपले आएको छ भन्ने हामी सबैले बुझेका छौँ। र त्यसै अन्तर्गत आज हामी 7 वर्षपछि 2081 साल हामी आज साउनको 27 गते यो कार्यक्रम घोषणा गरेका छौँ। भरतपुर महानगरपालिकाले बालमैत्री महानगरपालिका पनि नीति तथा कार्यक्रममा विगतको 14 नगरसभाबाट हामीले नीति तथा कार्यक्रममा घोषणा गरेका छौँ र हामी 2083 साल अब 2083 सालमा भरतपुर महानगरपालिका पूर्ण बालमैत्री वडा यसको साथसाथै दुवै एक पाटोका दुई एकवटा सिक्काका दुई पाटो हुन् भन्ने हामीले बुझेका छौँ। बालमैत्री वडा भन्ने बित्तिकै बालबालिकाले पाउने हक अधिकारलाई सुनिश्चितताको साथमा एउटा थप यो कार्य पनि थपिएको छ।
यो घोषणा कार्यक्रम खास गरी एउटा सफलता, खुसी, हर्षको विषय पनि हो, तर आगामी दिनका निम्ति हाम्रो एउटा दोहोरो प्रतिबद्धता पनि हो। यो प्रतिबद्धताले भोलिका दिनहरूमा निरन्तर रूपमा हामीले यो कामलाई योभन्दा अझ राम्रो ढङ्गले अगाडि बढाउँछौँ भन्ने एउटा प्रतिबद्धता हो। यसका निम्ति पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यो काममा, यो अभियानमा सहभागी हुनुहुने सबै टोल समितिका सदस्यजीहरू, सबै टोल समाजहरू, विद्यालयहरू र सबै संस्थाका प्रतिनिधिहरू र पत्रकार साथीहरूलाई समेत पुनः हार्दिक आभार धन्यवाद व्यक्त गर्दै